हेलो साथीहरू, मैले चाहिँ किचन लिपिसकेँ। अन्त आजको भिडियो पनि मैले किचनदेखि सुरु गर्दैछु हो। अब यतिकै छोड्दै गर्नु पर्यो, बाहिर झाडु लाउँछु। हेर्दै गर्नु होला। आया मेरो घाउ चर्केर दुख्दैछ किन होला भन्दैछु म यहाँ। झाडु मैले कहाँ राखी छोडेको छु। साथीहरू बाहिर अलिक पोछक्यो, अन्त काकीले दुध ल्याइदिनु भयो। दुध यहाँनिर उम्लिँदैछ। हो मेरो चाहिँ यहाँनिर चिया पाक्दैछ। मलाई पिरियड भएको बेला त केही गर्नु मन लाग्दैन, फेरि यस्तो क्र्याम्प हुन्छ नि, आम्मामामा यो पेट त। अब पिरियड हुनु 2-3 दिन अगाडिदेखि नै ढाड दुख्न थालेर के भएर आम्मामामामा यो सुत्केरी भइरहेको छु म अहिले। के भन्छ पट्टुकी सट्टुकी बाँध्ने गरेको त्यस्तो साह्रो हुन्छ। पहिला पनि हुन्थ्यो, अन्त ए नानी पाएपछि ठिक हुन्छ भन्नुहुन्थ्यो, खै कि नर्मल नभएर त्यस्तो भएको हो कि। मेरो बाबु उठेन त। मेरो चिया यहाँ पाक्यो। अनि यो चाहिँ म चाहिँ अरू दाल खाँदा खाँदा मनै भइसक्यो, त्यही भएर आज चाहिँ आलु उसिनेर आलुको दाल खानु पर्यो। मटर पनि खाँदा खाँदा अब यो आलुको दाल बनाउँछ नि मटरको सब्जी, अमन भइसक्यो। घरमा हुनेलाई नमिठो लाग्छ, किनेर खानेलाई त्यही किनेर खान सकिन्न। मान्छेको जातलाई जे गरे नै हुन्न। साथीहरू मैले आलु यहाँ बसालिसकेँ। मलाई लत पनि यस्तो लागेको छ कि म आज मात्र खान्छु, भोलिदेखि चाहिँ चिया सिड खान्छु। तर त्यसो भनेको के हुँदैन होइन साथीहरू, खानुपर्छ मन परेको कुरा। मेरो फुलमा पानी लाउनु पर्ने छ। अहिले पचाउन सक्दा हुँदाखेरि नै खानुपर्छ अरे के सबै चिज। बुढेसकाल लागेपछि पचाउनु नै सकिन्न, बार्नु पो लाउँछ झन्। आलुमा पानी कम भयो क्या हो, पाक्छ होला। मेरो बाबु उठेकै छैन, राति अबेलेसम्म सुत्छ बस्छ। फुलमा पानी लाउँछु अब म। चिया खाएर कस्तो मेरो ढाड दुखेर। कसैले नभएको त मलाई मात्र पो हुन्छ त फेरि, नाटक देखाए जस्तो। म त यो ओकमा भाँचिदिनु पर्यो हौ, यो ओक गरे पनि। अब चाहिँ कागती फुलहरू फुल्ने बेला भयो होइन, कोपिला भइरहेछ। मासतिर लाई भ्याइयो, मुनितिर बाँकी पानी सानो झर्दैछ। हैया फोहोर डढाउनु पर्ने छ।
भात सात
यसैमा हालिदिनु भएको, यसैमा हालिदिनु रहेछ कि
त्यसै अनि अब अलिक पानी लाउनु पर्यो।
आत्तेरिका फोहोरहरू पनि कति साह्रो हुन्छ त। आमा यत्रो यत्रो स्याम्पूहरू सक्यो मेरो एलेक्सको बाबा कहिले आउँछ र ल्याइदिन्छ। कति पछि मैले अस्ति रवि जाँदाखेरि एउटा स्याम्पू ल्याएको थिएँ नि, देख्नुभयो होला। कति पछि मैले स्याम्पू किनेको, नत्र प्रायः मलाई उतैदेखि ल्याइदिनुहुन्छ नि त। योचोटि त लामो छुट्टी भयो बाबै नआएको पनि।
बाबेको पर्खाइमा छु म अब। के रहेछ यो? छि, फोहोर फोहोर। बाफ्रे, 8:20 भइसक्यो। उहाँको बारे हेर्न सक्नुहुन्छ। मर त यति सुत्छ, 4-5 चोटि आइसक्यो होला, उठ्यो कि भनेर के को उठ्छ। दाजु पनि उठ्नुभयो। कता गएको? आइसे लु टिप्नु मात्र खोजेर मेरो छोराले वाक्क लाउँछ। मलाई छैन हौ छोरा, यति साह्रो झार आएको छ गोड्दाखेरि अहिले च्याप्पै हुन्थ्यो। आमामा लट्टे त कति हो कति। सबै स्कुलेहरूलाई टिपेर खाइसक्छ ऐसेलु चाहिँ। मेरो छोरा चाहिँ यहीँ आएर झुन्डिन्छ। ल मुखमा लाप न। हाम्रो सब्जीहरू पाकिसक्यो। एलेक्सको मुख हेर्नु, किम्बु खाएर आयो। धनियाँ टिप्नु गएको किम्बु नखाइ नसक्ने। मिठो छ छैन भन्दै किम्बु कति खानु खोज्छ अब, कतरी टिपेर खाएर खाएर यसले। ल अब चाहिँ म अचार बनाउँछु। उफ, मेरो आलुको दाल अन्त मटरको सब्जी रेडी भइसक्यो। बस्नु त यहाँ, यता हेर्नु त एकचोटि फेरि, यता हेर्नु न। आमामा मुखी एलेक्स भात खाइसक्यो। अब चाहिँ रुम सफा गर्नुपर्छ। मटर छ र एलेक्स जति फोहोरी त संसारमा कोही पनि छैन होला मान्छे। अब छिटो ए एलेक्स चाहिँ सुत्छ होला कि भनेको। कसलाई बाई गरेको? बाबाले त अघि फोन राखिसक्नु भयो त। बाबा मम्मी भन्नु न, मम्मी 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 पापा टाटा होला, मम्मी टाटा गर न। मम्मी बोल्दिनँ म तँसँग, जा बोल्दिनँ म। मम्मी पनि नभने, मलाई माया पनि नगर्ने। बल्ल एलेक्स सुत्यो। हेर्नु साथीहरू, पानी पर्न थाल्यो। बर्खा लागेपछि त पानीको त भरै छैन। यिनीहरू उठाइदिनु पर्यो। थाहा हो तेरो आमा चाहिँ कहाँ गयो कि किन कराइ बस्दैछ यो? साथीहरू लुगाहरू चाहिँ माथि उठाइसकेँ। यिनीहरूलाई चाहिँ भरे पानी पऱ्यो भने मात्र हतार लुकाउनुपर्छ, छोडिदिनुपर्छ, चारो दिनु पऱ्यो। सुरुमा बाह्र पो बस्नु लागिसकेछ। मन्दिर छ र हाम्रो मै दोहोरे लाउने बेला भइसक्यो मकै। यो चाहिँ नभएको ठाउँमा फेरि रोपेको हो। अनि यता त ए कत्रो कत्रो भइसक्यो। किन कराउँछ? मुख सुखमा यिनीहरूको काटिदिनु नपरोस् नि। चारोतिर मात्र भात खानु पऱ्यो म पनि। आमाले चाहिँ अघि भात खाएर गइसक्नुभयो। बुवा कामदेखि आउनु भएको छैन हो। भात दिनु सबै सेलियो होला, खालिसक्यो। आइया हौ, यिनीहरूले साह्रै हिलो बनायो तिमीहरूको मुखले। पलम पनि यत्रो यत्रो मात्र हुँदैछ। आलु चाहिँ अलिक छिटो हुँदो रहेछ के अरे बिचारमा पलमभन्दा। इसुसको मुन्टा के गर्ने यति धेरै छ, अब फेरि कहिले मोमो बनाएर खानुपर्छ। तिमीहरूलाई चाहिँ म जात जनाउँछस् कि तिमीहरूले? खतरा हो नि यिनीहरू त। हिजो जस्तै एलेक्ससँगै बिरामी भयो, एलेक्ससँगै निको भएको यिनीहरू। चारो नखाएर के नखाएर एलेक्स जस्तै बिरामी भएको थियो। अहिले त ए मान्छे डुबाउने भइसकेछ हाम्रो त मकै बारी पनि।
ल ल ल ल के लगाएको यो अदुवा त सबै कुहिएछ कि कसरी पो कुहियो? त्यो बिउ पनि सानो सानो थियो हुन त। यस्तो रिस पो उठ्यो है मलाई त अब, नत्र अहिलेसम्म म उम्रिसक्नु पर्ने। अब यसलाई फेरि म रोपिदिन्छु अलिकति भए पनि। के साह्रो झार पनि आएको हो यिनीहरू। अनि हुन त मैले अस्ति ल्याउँदाखेरि नै ऊ थियो कि सुकिगएको थियो नि। अब अस्तिकोचोटि जाँदा चाहिँ अलि राम्रो पाएको थियो, हाम्रोमा 200 रुपियाँ केजी छ हो। अनि अस्ति कहिले जाँदा सानो सानो थियो, मैले त्यो रोपिदिएको, त्यो कुहिएछ कि म त्यो बिउ राम्रो रहेन रहेछ। अनि अस्ति कहिले जाँदाखेरि यो मैले पुरिराखेको थिएँ, खानु चाहिन्छ होला भनेर। अब यो चाहिँ म पुरिदिन्छु यहाँनिर। कस्तो रिस उठेर आयो भने मलाई, आफूले केही गरिरहेछ भने भएन भने चाहिँ साह्रै रिस उठ्छ के फेरि, आफूले गरेको त्यो सोचे जस्तो भएन भने चाहिँ त्यो दिमाग खराब भयो। अन्त बिउै त्यस्तो थियो कि दोष कसलाई दिनु। साला हुन त बेला त छ कि अदुवा रोप्ने त बेला त छ कि भन्नु, पछिसम्म आफूले खानु भयो भने त हुन्छ कि भनेको। लु यहाँ उसले झिक्राले पनि पुर्दिरहेको छु, अस्ति नपुरेको कम्ता साह्रो गरी झार आएको थिएन। अनि खोर्सानीहरू पनि पुर्नु पर्ने थियो, यो गोड्नु पर्ने थियो, तर खोर्सानीहरू म छुन्न। मेरो पिरियडको पहिलो दिन कस्तो पेट दुखेर ढाड दुखेर यति गाह्रो हुन्छ मलाई, त्यही भएर म फलफुल योहरू चाहिँ खोर्सानी के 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 बोट बिरुवाहरू चाहिँ बार्छु, अरू त म बार्दिनँ, चलनै छैन बार्नेहरू त। त्यत्रो खाएर भुँडी पल्टाइस् तिमीहरूले। कस्तो ढाड दुख्छ भन्ने नि, त्यो त जसलाई त्यस्तो हुन्छ त्यो उसलाई मात्रै थाहा हुन्छ। त्यत्रो खाएर पनि ल यो पनि केलाएर खा। पानी पर्न थालेपछि त कति साह्रो गनाउँछ। ढाड दुख्यो। अब चाहिँ भात खानु पऱ्यो, 12 बज्यो होला।
भात खाएको छैन। म त खेलेर म त गएर पनि घाँस काटेर यो रातो डिल्लो झारिराखेको छु। अब त्यसलाई हटाएर त्यो के के बिरुवाहरू सार्नु पर्ने।
त्यो बुद्ध चित्त पनि
उता जुत्ता पनि
त्यतै रोप्ने कि, बुद्ध चित्त पनि महँगो न महँगो
बामा अरे
दाना अनि हेरी हेरी हुँदो रहेछ नि त। पल्लो घरमा कतिजना आइसक्यो त हेर्नु हेर, साइज नमिलेर नि नाप्ने हुँदो रहेछ नि त, बोक्दो रहेछ नि त किन्ने व्यापारीहरूले। बुद्ध चित्त र रुद्राक्ष उस्तै हो कि जस्तो लाग्यो है मलाई त।
बुद्ध चित्त चाहिँ सानो
र पनि त बेच्नु ओर्नु लाउनु काम त्यस उस्तै हो कि जस्तो लाग्यो क्या।
उस्तै उस्तै त।
सुँगुरको मुख पनि टन्नै तलतिर जाँदैछ।
हिजो बेलुका सबै शरीरबाट रातभरिमा त्यति फेरि भरिराखेछ, पानी नपर्दा पनि।
गिजिक गिजिकमा आमामा कति साह्रो चारो खाएको हौ तिनीहरूले।
अन्त झारपात पकाएर मिसाएर दिँदा त अनि हिजो दुई बाल्टी लगाइदिएको टन्नै खाएर त्यो चेपमा झन्डै नाच्ने गरी चेपमा किराहरू जस्तो बसी बसी थियो।
अचारमा त नुन त आज त।
त्यो अरागी मात्रै त किची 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 अलि अघाउने गरी खाँदैन कि मिठो सब।
अनि झार भनेको लत्रक्क पाक्छ।
यिनीहरूले यतै तल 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 पुछारसम्म लगेर रोकेको सकेको
आमा चाहिँ कि यिनीहरू मात्रै
आमाहरूले लान्छ नि त। हिजो
धान
यिनीहरू त अहिले नै त धेरै खराब छ। बाहिर त उम्रै बसिरहेको छ तर
हुर्काउँछ होला हौ यिनीहरू।
है
अब
ठुलो भएर पनि मर्दा त मर्छ कस्तो
भात खाएपछिदेखि अल्छी लागेको त अलि अलि होइन फेरि मान्छेलाई। अब पानी पर्दैछ, यो मौसमले सुत भनेको होला नि, काम नगर है सुत भनेको होला। अब काम सक्यो, लुगा धुनु पर्यो भनेको हेर न। अब यहाँ छ मेरो छोरा सुतिरहेको, ऊ यहाँ स्कुल। केटाकेटीहरू रुन रुयो, यो उठिगयो। अब के भन्नु र। मेरो छोराको बानी यस्तो राम्रो छ, उठेपछि नरुई उठ्छ के हो। के चाहियो? ल अब बालकेन्द्र जाने आऊ, एकछिन म मुख धुन्छु, मुख पुस्छु ल। ए छोराछोरीले पनि मलाई त रिस उठ्छ बेला बेला त। आमामा कत्रो पसिना झरेछ के यत्रो असिनाले त म त्यस्तो साह्रो छ ऊ हुँदैन होला। पस्छ नि अघि नि पसेर निस्केको यिनीहरू। अब सुरु भएको हो त पानी पर्नु फेरि। पानी परेर आफूले सफा गर्नु नभ्याएको बेला ठिक्क के भयो ला, असिनाले झारिदियो, सफा गरिदियो। तेरिका राम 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 राम। हो अब सफा गर्नु पर्यो पहिला, अनि मात्र खाजा पकाउनु पर्यो। ला अचारहरू त सकिएको पनि त्यही छ। छि ल साफसफाइ भयो। खै तिम्रो चप्पल? उसलाई चाहिँ बाजेले यहाँ ल्याइदिनु भएको ऐसे लु खाएर खाएर चिसो होला नि, रगत मासी लाग्ला। पिरामा बस। कति मन पराएको मन पराएको। आम्मामामामा मिठो। यसको लागि खाजा बनाइदिनु भनेको आगै नबलेर यस्तो छ एलेक्स त। लौ जाऊ न हौ।
ल ल ल ल ल कुखुरा ऊ यहाँ हेर त भिडियोमा। ऊ लु अब पो खान्छ एलेक्स त, गुड बोय। यहाँ हेर न मुकबाङ गर्ने अब एलेक्स। ल मुकबाङ होइन मुकबाङ, यहाँ मुकबाङ हेर्ने अनि मुकबाङ हेर्ने। बोजूले त लगेको भए पो। ल ला छिटो। आफ्नो टोपी खोलेर मेरो मोबाइल बोक्ने पर्समा राखेर को बजार जान्छ। मम्मीले चाहिँ यहाँनिर तरकारी पकाउनु लागेको, बेलुकाको लागि पनि एकैचोटि 3 बजिसक्यो। अन्त खाजाको लागि पनि मटर भुट्नु पर्नेछ। या तेल लाउनु पर्यो। ल साथीहरू, हाम्रो चाहिँ फ्ल्यास लाइट हान्ने नै भइसकेको छ, बाहिर यस्तो अँध्यारो छ। अनि यो चाहिँ यति धेरै किन पकाएको भन्नुहुन्छ होला, अस्तिको जुन थियो नि त्यो चाहिँ सबै केलाएको क्या, ताकि खेर नजाओस् नकुहियोस् भनेर। अब यो पाकेपछि त खाइन्छ नि त अलिअलि गर्दै भए पनि। पिरा लिएर बसेको अरे त्यसरी। आमामा कामकारी छोरा नम्बर 1। या ढाड दुख्यो। यो पाकेपछि चाहिँ साथीहरू जेसँग खाना पनि मिल्यो, भुजासँग खाना नि भयो, चिउरासँग खाँदा नि भयो। छि फोरी मटर पाएको त खै खाने मान्छेहरू कता कता छन्। आमामामा मास्क लाएर बोजू त नि पन्जा लाएर पुरै सेफ्टीमा छ त।
अनि धुलोले नाकमा
लु पसेर खानु तातै बुवा मटर।
होइन, म त भरे
लु अब एलेक्स सुत, एलेक्स हामी सुत्छौँ, बोजूले त खाने होला।
म एकछिन यो मारिसकेर
बेलुकाको त भात पनि भएको।
जाउँला छोरा तिमी र म त सुत्नु अब एकछिन। अब के सुत्नु भन्नु, 5 बज्नु 4 बज्नु लागिसक्यो। कत्रो पानी पर्न लाग्यो साथीहरू फेरि। अब म चाहिँ एलेक्सलाई सुताउँछु। हाम्रो मटर पाक्यो, यो त कता पुग्यो पुग्यो थाहै छैन। एलेक्स त सुति पो गएको छ त अहिले फेरि। अब अनि भात पकाउने खाने बेला यस्तो खाएर पनि अनि हुन्छ। 5 बजी लाग्यो नि। दाल अलिकति पकाउनु पर्यो। दाल पाक्यो, भात राखिरहेछु। फेरि पानी पो पर्दैछ क्या। ए मेरो एउटा फुल रोप्नु पर्ने थियो। अहिले म त तरकारी पो पकाउँछु नि यहाँ पानी परेको बेला तिमीहरूले। आमा पारी त कस्तो राम्रो देखिएछ। को कराउँदै? I think तुम्बा कराउनु थाल्नुभएछ त, के को कराउँदै छैन। मेरो रोप्दिनु भयो। यो लन्ठी दिदीले कसरी चाहिँ यसको गाउँको भारी राखेछ र यहाँ सबै यो फुल झारी पठाएछ। यो दिदी पनि बौली पाराको छ कि मान्छे नै।
म फुटेन रहेछ गमला।
गमला त फुटेको थिएन। यो एकै मलाई दिएर लामो कस्तो राम्रो पो हुन्छ त यो। पानी पो पर्नु थाल्यो क्या फेरि। यो पानीले गर्दाखेरि मेरो गुलाबहरू पनि सबै भाँचेर भाँचेरै कस्तो भइगएको छ भने नि। ऊ पर त झन् यहाँ माटो फेरेर लगाइदिनु पर्नेछ। यो त मैले अदुवा गाडेको थिएँ, यता गाड्दा पनि हुन्छ। यता पनि रहेछ त। मैले होइन, मैले अदुवा त टन्नै पो गाडी राखेको थिएँ कि क्या।
त्यत्रो हुन्छ होला नि।
यतिकै छोडिदिएको नि यो त। आफूले खानु चाहिन्छ होला भनेर मैले गाडिदिएको। तल रोपेको सबै कुहिएछ, फेरि लगेर थपिदिइरहेको छु। बिउ नै नराम्रो थियो नि त, एउटा त कुहिएको थियो र अरू पनि थपिदिइरहेको छु। त्यो बिउ नै कस्तो थियो अनि। एलेक्जेन्डर दाजु यता छु है आमा माथिल्लोपट्टि। अब आइहाल्यो, पानी फिसफिस गर्दैछ नि, त्यही बस्दै गर।
आइहाले। यसको त यो एउटाले पनि कति धेरै हुन्छ नि। बाबु त्यहीँ बसै गर्नु ल, म लिनु आउँछु। ल एलेक्स त गुड बोय पो हो त। अँ म लिन आउँछु, त्यहीँ बस, त्यहीँ बस भन्दैछ अरे, पानी पर्दैछ नि। यो त पछि हुँदाखेरि लामो बनाउनु पर्यो भनेको त मान्छेले त बङ्गलङ्गै झार्दैन। होइन, यो पानी त रातभर पनि पर्ने विचारमा पो आउँदैछ है क्या हौ। कस्तो कहाँबाट यो कपाल आएछ? मम्मी आउँछु भन्दैछु, अहिले पिटिदिन्छ है म एलेक्सलाई पनि। ल साह्रो परिसक्यो, म आएँ छोरा। नै ल भात अब एकछिनमा होला त्यो ततेर अन्डा उ गरेर फ्राई गरेर ल एकछिन न हौ यहाँ चारो त।
कि पहिला एकछिनमा दिँदा हुन्छ।
लु म अन्डा यहाँ फ्राई गर्छु अनि दिन्छु। ल साथीहरू अहिले चाहिँ 8 बजिसक्यो, हाम्रोमा चाहिँ बत्ती छैन अनि हामीले चाहिँ खानासाना खायौँ। साझालाई चाहिँ यति नै साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। बाई बाई गर्नु छ र, बाई बाई गर्नु नि मोबाइलमा। सुत्नु आऊ, आऊ नसुत्ने, नाकमा के लाग्यो है यता आउँदा लड्छ। लु